नमस्ते सम्पूर्ण नेपालीहरूलाई म बुढी मान्छेको तर्फबाट नमस्ते गर्न चाहन्छु। र यो बुढी किन आई यति बेला, किन यो हुन्छ नि, किन पकपक गर्न आई भन्ने लाउँछ होला बाबु नानीहरूलाई। मलाई चाहिँ के लाग्यो भने बाबु यो सिमा सुवेदी श्रेष्ठ, यसको त नाम सुनेपछि मेरो टेम्पर त हाई हुन्छ बाबु नानीहरू, टेम्पर हाई भएर मलाई रमनन रिस उठ्छ। के भन्छ अस्ति फेसबुक हेरेको बाबु चाइनिज पऱ्यो भन्दा त नेपालीहरूलाई गाली गरेको मात्रै यसरी हेरेको हेरेँ म, गाली गरिछ गरिछ। अनि फेरि के बाबु मलाई अचम्म लाग्यो, यसलाई मलाई केही भन्न मन थिएन। अब मैले हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, बुझिरहेको थिएँ, मेरो मन दुखिरहेको थियो। अनि के भने भरे भन्दा त के भन्छ उसले त नेपालीहरू त भाँडा मान्ने ह्यान त्यान यता त्यता नाना थरी गाली गर्छ, कहिले गाली गर्छ कहिले माफी माग्छ, भएन भनेर माफी मागेर भएन भने म नेपाली केटासँग बिहे गर्छु अरे। होइन त्यसले के खोज्यो कि यो त्यो कति खाले केटी होस् एसीमा सुन है, तँलाई भनेको मैले सुन है, त कति खाले केटी होस्, विश्वास नलाए माफी दिनु, विश्वास नलाए म बिहे गर्छु रे। होइन तेरो त्यसै बिहे गर्ने हो क्या तैँले, जहिले पनि बिहे गरिरहने होस्। सुवेदी थिए श्रेष्ठसँग गइस् फेरि फेरि बिहे गर्ने होस्। होइन तँलाई बिहे गर्न कुन भोटे कुकुरले कुन बौला कुकुरले टोकेर तँलाई बिहे गर्छ? हामी नेपालीहरूलाई कम सोचिछस् त आज। अनि के भन्छ हामीलाई त गोर्खाल्यान्ड चाहिन्छ, गोर्खाल्यान्ड त हाम्रो होइन। त के बाँकी होस् त, गोर्खाल्यान्ड तेरो हो। आज म के रहेछस् त, धोती ल्यान्ड माग, ब्लाउज ल्यान्ड माग, कुर्ता ल्यान्ड माग, जेसुकै ल्यान्ड माग, तर सुन गोर्खाल्यान्ड हाम्रो हो, बुझिस्? तैँले मुख सम्हालेर बोल्ने गर। र तैँले यहाँ शिरफुल जिते भन्छस् नि, यहाँ शिरफुल, त्यो शिरफुल नि हामी त तिजा जहिले लाउँछौँ, बुझिस् नि? म बुढी भएँ, मेरो दराजमा कति छ शिरफुल, तैँले के सोचिछस् आफूले आफूलाई? दिमागी चेक गर, दिमागी चेक गर, बुझिस्? तैँले त शिरफुल जित्ने ठाउँमा नि, शिरफुल जित्ने ठाउँमा त गएको भए नि, त्यहाँ डाक्टर थिए भने नि तेरो यो चेक गर्थ्यो भने तँलाई फिर्ता पठाइदिन्थे क्या, बुझिस् नि? तैँले त अचम्म के रहेछस् क्या त मान्छे खत्तम रहेछस् सीमा, हेर मुख सम्हालेर बोल्ने गर, बुझिस्? यदि त मान्छे होस् भने मान्छेको व्यवहार गर, बुझिस्? त खुब पर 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 गर्छस् नि, अचम्मको मान्छे पनि। के खाथे तेरि आमाले तँलाई पाउने बेलामा? बाख्रा पुच्छर खाथे क्या कि तैँले खाइस् अहिले? किन पक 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 गरिछस्, किन उम्लिछस्? तँलाई थाहा होला नि उम्लेको दुध त पोखिन्छ, बुझिस् नि? र त जति अनि अर्को सुन्यो होला नि, कुवामा उफ्रिएको भ्याकुता नि पुर्लुक पुर्लुक जाति उफ्रियो नि कुवामै हुन्छ होइन? तैँले के सोचेर नेपालीहरूलाई त्यसो भनिस्? तेरो जस्तो फुस्केको हामी होइन, नेपालीहरू भाँडा मान्न आउँछन् भन्छस्। मनिषा कोइराला भाँडा मान्न गइथिन् त्यहाँ, उदित नारायण चाहिँ भाँडा मान्न गएको थिए। अचम्म के आयो, म बुढी मान्छेलाई तैँले साह्रो रिस उठ्यो। तिमीहरू त जस्तो पनि होइन क्या, हामी हुन्छ नि फोहोर क्या, फोहोर यति थुपारेर अनि त्यसैमा फेरि जे पार्ला खाइदिन्छु भनेर खाने, हामी त्यस्तो नसम्झी तैँले हामीलाई, बुझिस् नि? हामी त सफा सुग्घर, हामी खुल्ला मन भएको ठुलो हृदय भएको हामी गोर्खाली हो, बुझिस् तैँले? त भाँडा नमाजी खाने आइछस्, त खाँदा खाँदै चराले प्यात्त हगेछ भने पनि त्यसैमा म त यति खान्छु भनेर त्यही चराको आचीसम्म खाने रहेछस् त, बुझ्यो? हामीले कुरो तेरो खुलस्त बुझ्यो। अनि मेरो बाउले त आर्मीमा लान्छु भन्थिस्, आचामा के रहेछस्? आर्मीमा गएको भए त त 2 दिनै निस्किन्थिस्। आर्मी ल्याउनु खोज्थिस् तैँले, जहाँ पनि ल्याउनु खोज्ने, त्यही धोती ल्याउनु खोज्न, जे जे खोज्छस् खोज। हाम्रो नेपालमा किन आउँछस् त, किन खोज्छस्, किन गर्छस्? होइन तँलाई बौलाको कुकुरले टोके खाइ क्या हो? दिमागी चेक गर, रेबिजको सुई लगा, बुझिस् तैँले? अनि इज्जत गर्न जान्दैन भन्छस्। हामी नेपालीलाई नि इज्जत गर्न राम्रोसँग आउँछ, तैँले सिकाउनु पर्दैन, बुझिस्? अचम्म के रहेछस् त। अनि हामी जस्तो तैँले व्यवहार गर्छस् नि त्यस्तै व्यवहार गर्न हामीलाई आउँछ। तैँले राम्रो गरेको भए हामी राम्रो गर्न आउँछ। तैँले गाली गालो दुनियाँ गरिस्, हामीलाई पनि त्यही अनुसारले गर। इज्जत गर्न तैँले सिक के, तैँले मुख सम्हालेर बोल्न तैँले सिक, बुझिस्? अचम्म लाग्ने रहेछस् त, मान्छे खत्तम रहेछस् त।